साथीहरू नमस्कार, मोहिनी ट्राभलिङ भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म कन्याम स्थित श्री अन्तु, नेपालको पहिलो झुल्के घाम श्री अन्तुसम्मको सौन्दर्य दृश्यहरूको जानकारी दिने कोसिस गर्दैछु। देश विदेशमा हुनुहुनेले मोहिनी ट्राभलिङ भ्लगलाई सपोर्ट गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुनेछ। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो लिएर सधैँ उपस्थित हुनेछु। र मोहिनी यहाँनिर छैन, हामी यो मटका हाउस यहाँबाट स्टार्टिङ भिडियो मैले राखेको छु होइन, यहाँ फोटो खिच्न व्यस्त। अब आउने अरू बाटोको म जानकारी दिने कोसिस गर्नेछु, के के रहेछ श्री अन्तुमा र कन्याममा के के छ म भिडियोमा राख्ने नै छु। हेलो गाइस, सबैजना हेलो गरौँ त। यहाँ हाम्रो जम्मू टोली हुनुहुन्छ, यो हाम्रो टोली चाहिँ एकदम कन्याम सुरुवात भइसकेको छ, हाम्रो यहीँबाट इन्ट्री भइसकेको छ, फोटो खिच्ने घुम्ने। त्यस पछाडि हामी मटका चिया खानेछौँ अनि अगाडि निक्लिनेछौँ हामी। यहाँ तपाईँले मेची राजमार्गमा ट्राभलिङ गर्दाखेरि देख्नुभएको थियो नि यो मटका चिया, म स्वयंलाई राख्दैछु यो लोकेसन कहाँनिर छ। हजुरलाई स्वागत छ भ्लगमा।
हजुर धन्यवाद, धन्यवाद।
यो कुन एरिया भन्छ यसलाई, के भन्छ?
यो तपाईँको रोङ गाउँपालिका वार्ड नम्बर 3 मा कुटी डाँडा हो, कुटी डाँडा भन्छ।
हजुरको शुभ नाम?
मेरो सन्तोष ढकाल।
हजुर आफै सञ्चालक हुनुहुन्छ नि।
हजुर।
ल साथीहरू हेर्नुहोस् ल, यहाँ आएपछि चुस्की लिनुहोस् होला ल। एकचोटि ट्राभल गर्दाखेरि थकितको एकदम फ्रेस महसुस गराउने चिया पाइन्छ यहाँनिर। साथीहरू अब चाहिँ हामी पर्यटक क्षेत्र कन्याम लागिसकेका छौँ। वारिपारि चियाबारी देख्न सक्नुहुनेछ। एउटा पोइन्ट छ, कन्याम लेखेको पोइन्टको क्षेत्र पुग्न आँट्यौँ हामी। साथीहरू अब हाम्रो यात्रा चाहिँ कन्यामकोबाट चाहिँ श्री अन्तुतिर हुँदैछ है। यो दृश्यमा देखेको कन्याम घुम्नको लागि माथि लप डाँडा देखिरहेको छ।
होइन,
यात्रा अघि बढो अब हाम्रो श्री अन्तुको लागि।
सँगै गरौँ ल यो।
साथीहरू अहिले कन्याममा धेरै चिजहरू चेन्ज भएको छ है। साइडमा रेलिङहरूमा रङ सङ लगाएर कन्यामले पर्खिरहेको छ तपाईँहरूलाई, आएर यहाँ घुम्नु होला।
ए टिकटक मैले गरेको यो बच्चाको मान्छे छ। अहिले मामु त कुरो ठुलो आउँछ, साह्रै बोल्छु। कसले?
यता चाहिँ झापाबाट आउने बाटो भयो भने यो इलामबाट आउने बाटो, यो पोइन्टमा तपाईँको चाहिँ श्री अन्तु जाने अब यहाँबाट बाटो छुट्नेछ। हाम्रो गाडी यहाँनिर लागेको छ भने अब यो बाटोबाट तपाईँको 14 किलोमिटर अगाडि गएपछि श्री अन्तु जाने बाटो भनेर कन्फ्युज हुनु होला, यहाँबाट चाहिँ बाटो छुट्नेछ। यो सिद्धि खोला ओह्रालो आयो, यहाँबाट उकालो पुगेपछि हामी अन्तु प्रवेश गर्नेछौँ। अन्तुको उकालो लाग्यो अब यहाँबाट। साथीहरू अब चाहिँ फाइनली हामी अन्तु पोखरी एरिया आएको छौँ। यो कटेजहरू देखिन सुरु भएको छ। साथीहरू अब चाहिँ हामी फाइनली अन्तु आइसकेको छौँ। हामी अन्तु यो पोखरी एरिया बसेको छौँ। यता दृश्यमा पछाडि पोखरी कटेजहरू होइन, साथै हाम्रो टिम। हेलो गाइस, हामी कहाँ आइपुग्यौँ? यात्रा कस्तो रह्यो? जस्ट इन्जोय गर्ने है अब। साथीहरू अहिले चाहिँ हामी फाइनली अन्तु पोखरी एरिया आइपुगेको छौँ होइन। यो दृश्यमा देख्न सक्नुहुन्छ यता पोखरी भने यो पर पर कटेजहरू, यो पर कटेज देखेको अन्तु विषमी कटेजमा छौँ हामी। यता कटेज, यो साइडमा कटेज, पोखरी एरिया अन्तुको। घोडा कति राउन्डको कति रुपियाँ पर्न आउँछ? 300 रुपियाँ। यसलाई एक राउन्ड घुमेपछि 800 मिटरको। सानो बाबुहरूको सबैको रेट एउटै हो, फोटो मात्रै खिच्नु पऱ्यो भने 50 रुपियाँ। ल अन्त आउँदा चाहिँ यो ठ्याक्क डुङ्गा चढी छेउमा तपाईँहरू सवार गर्न सक्नुहुनेछ। यहाँ रहेछ अन्तु पोखरी डुङ्गा सवार भनेको चाहिँ 50 रुपियाँमा हुँदो रहेछ। हिँड्ने समय बिहान 6 बजीदेखि बेलुकी 5 बजीसम्म चाहिँ चालु रहनेछ। फेरि यो चाहिँ रात्रिकालीन दृश्य हो श्री अन्तु। हामी तपाईँको यो होटल अन्तु बिसाउने कटेज यसमा छौँ हामी होइन। यतापट्टिको दृश्य। साथीहरू गुड मर्निङ, शुभ बिहानी। हामी चाहिँ अन्तुमा हिजो चाहिँ आएर बस्यौँ भने अब पार्ट 2 हामी लाँदैछौँ टावर। यहाँबाट नेपालकै पहिलो सुर्योदय हेर्ने ठाउँ पनि रहेको छ भने आज अलिकति वेदर चाहिँ बादल लागे जस्तो छ, तर जुन चाहिँ देखेको छ अब हेरौँ कति देखिन्छ देखिँदैन होइन। अनि यहाँ के के छ अरू म सम्पूर्ण जानकारी दिने कोसिस गर्दछु। निरन्तर भ्लगमा रहिरहनु होला। कहाँबाट हेर्नुहुन्छ, मोहिनी ट्राभलिङ भ्लगहरूलाई कस्तो लागिरहेको छ कमेन्ट छोड्नु होला। हामी नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग लिएर सधैँ उपस्थित। बिहान हेर्नु त कस्तो तयारीमा होइन। हामी अब कहाँ जाँदैछौँ अरे? घाम हेर्न माथि टावरमा जाँदैछौँ होइन। अब हेरौँ कतिको देखिन्छ आजको वेदर कस्तो छ होइन। हामी दृश्यहरू भिडियोमा राख्नेछौँ। सबैजना हाई गरौँ त, एकचोटि हल्ला गरौँ। चाहिँ अब पार्किङ स्थल आइपुगेको छौँ हामी। यहाँदेखि यो बाटो हुँदै आएको यहाँ पार्किङ
भोलिदेखि चाहिँ कोठामा खन्नु नपरोस् है। हिँड्नु नपरोस् सूर्यदेव, दुःख दिनु नपरोस्। हामी यसरी आज जसरी हिँड्यौँ त्यसरी हिँडिरहन पाउँ। हेर्दा निस्किनु भयो त आमामामामा। अनि खासै क्या आमालाई अगाडि लागेपछि सबै कुरा राम्रो हुन्छ। आमा जसको भए पनि आमा हो। होइन, आफ्नै हुनु पर्दैन, आमा भनेको सबैको आमा हो। जसरी सूर्यदेव सबको भयो, आमा पनि सबको हो।
हो वा गुड। त्यति रमाइलो भयो, घाम देखियो नि होइन, राइट टाइम। रमाइलो भयो, घाम देखियो नि होइन। ल ठिक छ, अब आइसक्नु भएको छ, अब हामी निक्लिँदैछौँ अगाडि। बिदाबारी भएर अब निक्लिँदैछौँ हामी अन्त बिसाउनेबाट सबैजना आउनुहुँदैछ।
कन्यामको के के छ म दृश्यहरू राख्ने कोसिस गर्छु। यही चाहिँ आज घाम पनि राम्रो भएको थियो। यो बाटोमा यात्रा गर्दा चाहिँ यहाँबाट डोको क्याफे एन्ड रिसोर्ट रेस्टुरेन्ट रहेको छ। हामी त्यहाँको दृश्यमा जाँदैछौँ। अब थोरै केरवेलमा यहाँबाट यसको प्रवेशद्वार रहेको छ। यहाँ अहिले हामी डोको रिसोर्ट आएको छौँ। यो दृश्यमा देखेको डोको रिसोर्ट। तपाईँहरू फिकलबाट झापातिर आउनुहुँदैछ भने थोरै यो बिच जङ्गलमा र पन्यामबाट तपाईँ इलामतिर लाग्नुहुँदैछ, यो बिच पोइन्टमा देखिन्छ। यो जङ्गलको एरियामा छ यो रिसोर्ट। ओ डोको रिसोर्ट कस्तो रहेछ? कहाँनिर रहेछ यो?
पाइटामे भन्ने ठाउँमा रहेछ। यो चाहिँ एकदमै राम्रो रहेछ।
अरूलाई के भन्न चाहनुहुन्छ यहाँ आउन?
यहाँ पनि एकचोटि भिजिट गर्नु होला, एकदम राम्रो छ। आउनु होला सबैजना भन्न चाहन्छौँ। धेरै चिज अझै बन्दैछ।
अब चाहिँ हामी यहाँ खाना खानेछौँ। यो जिम्बुलेकाली थकाली भान्सामा चाहिँ हामी खाना खानेछौँ। त्यस पछाडि अगाडि यात्रामा निक्लिनेछौँ। यो स्थानमा हर्कटे नपुगी ओतिरपट्टि चाहिँ उहाँहरूले मजाले व्यवसाय गर्नुभएको छ दोकान। यहाँको अर्ग्यानिक सब्जीहरू चाहिँ लान सक्नुहुन्छ। मेन प्रोपाइटर चाहिँ उहाँ हो होइन, सप्लाई दिने। हेर्नुहोस् त यहाँ कस्तो मजाले यो साग अर्ग्यानिक। हजुर यतिको साग होइन यो?
यहीँको हो त।
ल इलामको साग, छुर्पी, ललिपप, चिया, अक्कबरे, ल मटर कोसा। अरे अब त यो निक्लिन थालेछ नि है। इस्कुसको मुन्टा। यो कहाँनिर छ पसल भनिदिनुहोस् त, यो ठाउँलाई के भन्छ?
कति देखाउने कति परतिर पसलको छेउमा छ, होसमा होटल अगाडि।
हजुरको शुभ नाम?
मेरो चाहिँ सरू राई हो।
ल साथीहरू, यहाँनिर झोलुङ्गे पुल जाने भनेको छ, अब हेर्दै जाउँ। पनि अहिले चाहिँ पूर्वाञ्चलकै लामो भनेर चाहिँ भनिएको छ। यो कति लामो रहेछ यो पुल होइन, कहाँसम्म छ यसको म सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। साथीहरू, हामीले चाहिँ यहाँ बुझे अनुसारले चाहिँ 477 मिटर लामो चाहिँ रहेको रहेछ यो झोलुङ्गे पुल। यहाँ देख्नुहुन्छ वारिपारीको डाँडालाई जोड्नको लागि धेरै लामो झोलुङ्गे पुल। कस्तो फिल भइरहेको छ तिमीलाई झोलुङ्गेमा होइन? डर लागेको छ कि छैन? मुनि हेर्ने होइन, पर हेरेर हिँड न। उहाँहरू पारी पुगेर आइसक्नुभयो, हामी जाँदैछौँ। लामो रहेछ नि त नि, 477 मिटर भनेको चाहिँ अनि आधा किलोमिटरमा थोरै कम है, आधा किलोमिटरै समथिङ होइन। यस्तो दृश्यहरू राम्रो देखिरहेको छ पुलबाट। तर बिच पोइन्टमा आएको छौँ होइन, उता र यता आधी, योबाट फेरि उता उति नै छ लामो। पारिसम्म पुगेर आउनुभयो?
साथीभाइहरू डरले
ए आधीबाटै फर्किनु भयो उहाँ चाहिँ?
अति नै पारेको हामीहरू बेताबाट खबर है क्या
ए कहाँबाट हजुरहरू? बिर्तामोडबाट है। यो जस राम्रो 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 छ है यो अहिले खुलिकन।
काम गरेर आएको
ए हल्का फ्रेस हुनु हुन्छ नि त होइन?
रमाइलो।
ठिक छ ठिक छ। ल उहाँहरू बिर्तामोडबाट आउनुभएको रहेछ। एकजना साथी डरले फर्किनु भयो उहाँहरूको। हाम्रो ग्रुप चाहिँ अब आधी सेन्टर पुगिसकेको छौँ हामी। भाइहरू पनि आउनु रहेछ कि। कस्तो रहेछ यो ठाउँ? कति हाइटमा रहेछ है यो? लामो पनि लामो छ। बिच सेन्टरमा छौँ हामी। यताबाट यो दृश्य पछाडि खोला मुनिको, यहाँबाट तपाईँको पारिपट्टि यो साइडमा तपाईँको मासतिरको भ्यूहरू साह्रो राम्रो देखिने स्थान। साथीहरू अहिलेसम्मको भिडियो हजुरलाई कस्तो लागिरहेको छ? यस्तै यस्तै नयाँ नयाँ ठाउँको भिडियोमा जोडिराख्नुहुनेछ। यदि भिडियो राम्रो लागेमा मोहिनी ट्राभलिङ भ्लगलाई सब्सक्राइब गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ। अनि यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर म सधैँ उपस्थित हुनेछु। हुनुहुन्छ?
म यहीँ हो।
ए यो कतिदेखि कहिलेदेखि यो सञ्चालनमा आयो?
यो भनेको वैशाख 1 गतेदेखि गर्ने भनेको थियो, तर अलिक अगाडिदेखि नै भयो।
म तपाईँले यो कति लामो छ?
त्यसको उहाँ लेखेको छ, मलाई पनि त्यति ख्याल छैन।
मैले बोर्डमा हेरेँ 477, जस्तै पूर्वाञ्चलकै अहिले लामो भनेर चाहिँ यसलाई उयो गरिरहेको छ नि होइन?
477।
यो पसलको नाम चाहिँ के हो दाइ?
पसलको नाम चाहिँ छैन होइन।
हजुर, के भनेर चिनिन्छ? कुन ठाउँमा हो यो?
यो लबडाँडा भन्छ।
हजुर, लबडाँडामा।
हजुर, यो
हजुरको नाम?
हुकुम राजवंशी।
हुकुम राजवंशी।
हजुर,
ल यहाँ चटपटे अनि अरू के के पाउँछ दाइ?
आलुचप, प्याजी, ब्रेड चप,
ब्रेड चप, खाजाको लागि स्पेसली मिठो।
पानीपुरी।
कस्तो रहेछ चटपट
यहाँ गइसके सबैको खाएर लाग्दैछु भर्खर।
दिदी? कस्तो रहेछ त? सुरु गर्नु त।
एकदम हेर्दै दामी छ त्यसै
यिनले त खाइराखेको थियो नि त, यिनलाई सोधौँ नि त कस्तो रहेछ टेस्ट।
एकदम ठिक छ।
अनि यिनले हेरेको हेरे गर्दैछिन् होइन।
मुखबाट पानी आइसक्यो, जतिखेर खानु भइसक्यो।
यता चप खाएर एकदम आनन्द यता आउन सुरु भइसकेको छ।
थपिनु भएको पटेको पर्फेक्ट। मिठो छ, मिठो।
अनि यो बिहान कति बजीदेखि पाइन्छ?
2 बजीदेखि।
दिउँसोको 2 बजीदेखि बेलुकी कति बजेसम्म?
हजुर, 7-8 बजीसम्म।
7-8 बजेसम्म चाहिँ यहाँ एकदम चटपट मिठो। झापा स्थित लबडाँडा, यो जुन रतुवा पुलको छेउमा रहेको छ। व्यस्त हेर्नुहोस् त, यहाँ वेटिङमा हुनुहुन्छ धेरैजना खानाको लागि। साथीहरू आजको भ्लग कस्तो लागिरहेको छ? नेपालको पहिलो झुल्के श्री अन्तुबाट झापाको लबडाँडा भन्छ दमक छेउसम्म आएको सम्पूर्ण जानकारी दिने कोसिस गरेको थिएँ। यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियो लिएर म सधैँ उपस्थित हुनेछु। देश विदेशमा हुनुहुनेले मोहिनी ट्राभलिङ भ्लगलाई सपोर्ट गर्नुहुनेछ। भिडियो मन परेमा सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू लिएर सधैँ उपस्थित हुन्छु। आजको यात्राको जानकारीमूलक भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस् त, धन्यवाद, बाई बाई।